शुभ प्रभात सबैलाई। चाहिँ म चाहिँ अहिले नेपाने गाउँ सिरानचोक गाउँपालिका 1मा छु है। मेरो बाबाको चाहिँ मावली गाउँ, सिरानचोक गाउँपालिका 1 नम्बर वडा कार्यालय, केराबारी, गोर्खा। के खालको माटो होला हेर्नु त्यहाँको, यसमा त केही त छ त है, फुसफुस। बनमारा हेर्नु, बनमारा, बनमारा झार। खै गीत नै गाउनु पऱ्यो नि त अनि। के फुल रहेछ, कस्तो मजाको फुल यो। मैले
भात खाने बेला भइसक्यो, अब रसीले पछि
हामी चाहिँ अब बिदाबारी भएर चितवन 3 दिनपछि चितवन फर्किँदैछौँ। ल हेर्नुहोस्। शुभ प्रभात सबैलाई। चाहिँ म चाहिँ अहिले नेपाने गाउँ सिरानचोक गाउँपालिका 1मा छु है। मेरो बाबाको चाहिँ मावली गाउँ। यताबाट जाउँ है हामी चाहिँ। सानो कहाँ यहीँ सुत्यो हिजो?
कुन पूर्णियालाई भन्ने? पूर्णिया यहाँबाट ओरान हाल्नुहुन्छ क्या? पूर्णिया बुढीलाई पूर्णियालाई भन्नु पर्यो गएर।
कति छिटो गएको थियो त, कति बजे आयो बिहानै?
बाटोमा बाटो सोचेर अनि
फुपू है त सानो?
ए बाटोमा बस्नुपर्छ
फुपू है त?
खै त्यही भन्छ के अरे।
फुपू हो
फुपू यहीँ छ नि।
यहीँ रहेछ त अनि
कता सुत्यो तिमीहरू?
माथि।
लामखुट्टे भएर खोजेर गए।
ठिकै हो।
लुती खट्या खानु त होइन, अनि रोटी कोहीले रोटी खानु मन पर्दैन भनेर
म यस्तो हाँडी मैले ल्याएको छु कि घरमा।
म त फेरि त्यो
ए
कालो भइगयो।
मकै भुटेर खाएको, तर ऊ भयो क्या, त्यो खरो हुँदो रहेछ क्या त्यसरी त्यो।
खर्रो यो खटिया मकै
आजभोलि त पपकर्न भन्ने आँखा त हाल्ने बित्तिकै भुर्र फुल्ने खालको क्या।
मालो।
राख्यो त्यहाँनिर फेरि त्यो छिउनो भोरिलाई त्यो पुऱ्यायो। साथी आयो भने त पालन बाबु, मैते बाबु, खोलाहरूको धर्गाजी बाबु, पहेर कान्छा तिनीहरू भाटी आयो भने त एक दिनमा सकिदिने रहेछ त। त्यहाँ त लैजायो त कति चाँडै सकिदिने, त्यत्रो रहेछ त्यहाँ खाइदियो त। सबै मिलेर खाँदा खाँदा भात गर्दा गर्दा सकियो त नि भन्थ्यो। फेरि आत्तुरीले पार्यो राखिछोडिदियो। बिहान फेरि खाजासाजा खायो, एक गिलास खायो त्यहाँदेखि जान्थ्यो। भरे आयो भात खायो जान्थ्यो। भरे बेलुका आएर खान्थ्यो एक गिलास दुई गिलास उदेखि खाने थियो। जाँड छिटो मिली जाँड छानेर नखाने।
नेपाली त नेपाली, माथिल्लो गाउँ,
ल यो चाहिँ नेपालीको चाहिँ माथिल्लो गाउँ हेर्नुहोस्।
माथिल्लो गाउँ भन्थ्यो उनीहरूले।
टाढा टाढा लम्बुतिर गएको छ, अझै खुल्या छैन के हेर्नुहोस्।
मौसम अलिक क्लियर भयो।
मधुर छ मौसम नखुल्याएको कारणले भिडियो पनि सफा आएको छैन। यो चाहिँ ल नेपाने गाउँको चाहिँ सिरानचोक 1, हामी त्यतै जान्छौँ यताबाट। सिरानचोक गाउँपालिका 1 नम्बर वडा कार्यालय, केराबारी, गोर्खा।
दाइ यता यता दाइ।
के रहेछ कार्यालय त खुल्ने बेला भएको छैन क्या। त्यो चाहिँ क्यान्टिन हो कि क्या तपाईँहरूको?
क्यान्टिन होइन, पसलै हो।
ए यहाँ रहेछ नि त पसल त।
कति बेला आयो हिजो?
आलु चाहिँ मजाले लगाएको छ ल, यो अफ सिजनको आलु त होला है।
सन्चै हुनुहुन्छ? हजुर। मामा पो भन्नुपर्ने ले दाइ भन्ने आउँदैन, मामा हजुर भन्छ नि।
यहाँ चाहिँ एउटा टक्क पसल रहेछ ल,
काइँली चिन्नु भयो त मलाई?
सिरानचोक गाउँपालिकाको वडा नम्बर 1 को कार्यालय नि।
ए खुट्टा हिजो नै तल सुत्न लामाहरू त आएछ तलै है।
सबै नै तिनवटा बाइक आएको त नि। हामी आइरहेको थियो नि, आउने बेलामा त्यो यहाँ च्यान्डमा हो।
त्यो पारी चाहिँ पुरै लमजुङ हो।
तल जानु लागि फुपू कहाँ आइपुग्यो।
अब के फाँट हो यो ठाउँ? यो
यो नेपालीको के भन्छ कुन त काका यो फाँटको नाम?
ऊ त्यो घर रहेछ कतिवटा, दुई चारवटा। बाटो पनि गाह्रो छ नि, सानो सानो बाटो, गोरेटो जस्तो बाटोहरू ट्र्याक खोलेको त ऊ त्यो ठुलै छ।
यो जौबारी के अरे ऊ केराबारी चितल्दै आउने हो कि यो शिरचोर केराबारी सिमले भन्ने यसरी तल छ कि यो चाहिँ के कृषि मार्ग हो कि के हो कि यो यता तल तुलतुले हुँदै यो यताबाट चाहिँ एउटा जोड्ने छ कि यता माथि हाम्रो त्यो बुद्धसिंह देउराली निस्किने छ यो।
ठुलै छ त है रोड त।
यो चाहिँ कृषिको उसले चाहिँ गरे हो कि यहाँको तरकारी उत्पादनहरू लानलाई सजिलो होस् भनेर यो बाटो चाहिँ त्यो हो कि।
हामी चाहिँ अब अहिले हामी जाने चाहिँ त्यो नेपाने तल्लो फाँट है, तल्लो गाउँ एक माथिल्लो भयो, ठाडै छ हेर्नुहोस्।
तल्लो गाउँ
बिहान उठ्दाखेरि त पिँडोला समातिरहेको छु, दुखेको के।
दुख्या मेरो यस्तो दुख्या क्या मेरो पनि अहिले त एक हप्ता जति यसरी
ठिक हुन्छ,
बानी होला, नत्र त
ठिक हुन्छ। अनि जिउहरू पनि टाइट हुँदै आउँछ।
त्यस्तै हुन्छ कि फर्किने गाउँमा त। त्यो मामा बलियो भएर
यस्तै बाटो हिँडेर गयो है।
उसको त माथि हो
अनि बुढो त स्यासै नै गरेको छैन त्यो, त्यति भयो नि।
त्यो मामाको त माथिल्लो गाउँै हो कि भोटमा पाइँदो माथिल्लो।
के झुन्डा यिनीहरू।
त्यो अघि तपाईँले भेटेको त्यो ऊहरू छैन, त्यो दाइहरू हिँडेर ऊ त्यहाँ त्यहाँबाट उकालो चढेर कति छिटो आइपुग्यो
त्यो अघि 5-6 जना गएको?
त्यो के तपाईँले सारा नगर पढायो भनेको के
ए अँ
तिनीहरू बिचरबाट गाडीमा आएर त्यो साँगोमा झरेर उक्लेको हो कि
अँ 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 लमजुङ ओम हो क्या नाम,
भूमिचोकको हो।
गाउँतिर छ भन्छ के त।
हामी यहाँदेखि त्यहाँ आउँदा त यसो गाह्रो भएको भनेपछि त तल्लो सिँढीबाटै माथि उक्लियो हुन्छ।
ऊ त्यो के अरे लमजुङ कुन ठाउँ अरे ठाउँको त्यो ऊ त्यो चाहिँ
नमस्ते
ठाउँ ऊ त्यो के त्यो
हजुर। यो घरेढुङ्गा, सबै घरेढुङ्गा।
अँ घोरे ढुङ्गा, लमजुङको घोरे ढुङ्गा।
हजुर
दुध पोखरी नै होला है यो,
अँ दुध पोखरी नै पर्छ यो उतासम्म चाहिँ।
दुध पोखरी गाउँपालिका।
हुन्छ हुन्छ, तल तल फुपू छेउमा गएर आउँछ एकछिन।
यहाँ चाहिँ जे होस् गाउँतिर चाहिँ
कता खिच्या होला नखिच बाबु भो।
अनि हेरिरहनु सबैले
होइन।
यस्तो मान्छेलाई नि खिचिरह होला ल।
तपाईँ आउँदैन, तपाईँ आउँदैन, यो बाँसहरू यो मात्रै हो।
ए
खिचेको सबैले आज हाल्यो, हाम्रो माइला कुमीले हाल्छ जब भिड्सी।
हो बाबु हो, हामी यस्तो यो घर थाङ्ने यो।
कहाँ घर थाक्ने हो नि तपाईँहरू? यहाँ कति मजाको चाहिँ औषधि नहालेको सागसब्जी खाएर हिँड्नु भएको छ। हामी म औषधि हालेर खाँदा खाँदा पेट दुख्ने, प्रेसर, सुगर दुनियाँ। यहाँ चाहिँ सानो फाँट जस्तो चाहिँ रहेछ ल, ग्राउन्ड जस्तै। सायद खेल्छ नि होला, ऊ सानो चाहिँ पोल नि बनाएको छ, यस्तो ठाडो छ। सरकारी धारा त होला यो है।
त्यो खै त्यो अन्तर्गत सरकारी होला। अहिले त एक घर एक धारा बनाएको छ।
त्यो त अर्कै भर्खरै हो क्या, त्यो जोडिसकेको छैन। यो चाहिँ यहाँ के देखे आयो, पानी चाहिँ आउँदो रहेछ मजाले, मिठो छ पानी। हात धुनुहोस्, हात धुने पो रहेछ कि के हो? पानी मिठो छ, हात धुने भन्ने मात्रै हो। मिठो स्वादिलो गुलियो रहेछ। बुद्ध सिंहभन्दा ठाडो छ एकदम।
त्यो चाहिँ माने हो कि पहिला
पहिलाको यहाँ आफैले बनाएको है।
पहिला पूजा गर्ने यसमै हो कि
ए यो
गाउँको रेखो गर्ने भनेर यो चार सुरमा बनाइन्थ्यो नि त पहिला। अहिले छेडतेनको काम जस्तै होला नि, यो छेडतेनमा सबै हाल्छ नि त। पहिला पहिलाको बुढोहरूले जस्तै गाउँमा के ऊ भयो भने सबै त्यसमा पूजा गरेर अनि टोटे भन्ने गर्थ्यो नि त। पोखरातिर त गर्छ होला अझै, टोटे गर्थ्यो क्या, गाउँ बार्थ्यो,
यो फोहोरहरू चाहिँ कस्तो यहाँ ल्याएर फालिदियो होला है, जलाइदिनु नि। प्लास्टिकहरू त जल्दैन फेरि। ल भतिज ठाकुर म चाहिँ
टोटे भन्ने गर्थ्यो कि पहिला। यो यसमा पूजा गरेर माने पूजा गरेर गाउँ बार्थ्यो नि त। हाम्रो अहिले त हरायो त, पोखरेलीमा चाहिँ गर्दैछ अरे भन्ने टोटे भन्ने टोटे पूजा
सबै बिर्सिसक्यो नि अब यिनीहरू।
कास्कीतिर गर्दैछ।
कास्कीतिर गुरुङहरू हो क्या अलिकति मारवाडी बिजनेस माइन्डको है। हाम्रोहरू त यसो भेटघाट गर्दा त्यस्तो कुराहरू कहिले पनि गरेन, सुन्दिनँ म त।
कति क्लासमा नानी? कति क्लासमा हो?
हो यस्तो खन्न चाहिँ एकदम सजिलो छ। हेलो नानी, के नाम हो? नेपा खै नेपाने मावि सिरान्चोक गोर्खा। कति पढ्छ तिमी? के नाम हो? यता फर्क त, के नाम हो ल भन। खुसबु गुरुङ हो। ल ल, कसको छोरी हो?
कसको छोरी हो?
मनकुमारीको। अनि बाउको नाम चाहिँ छैन के? बाउको छोरी होइन? बाउको नाम के हो? बाउको नाम थाहा छैन? ल, बाउको छोरी होइन? अनि बाउको नाम थाहा हुनु पर्दैन त अनि। ल ल, धेरै पढ्ने है। यो महिला अधिकार बढी भयो कि यत्रो बच्चालाई बाउको नामै नभन्ने सिकाइदिने भने बिचरा एक्लै गएको छ है।
अब सबैले चिन्छ, साइनो के गर्ने त्यही गाह्रो भनेर सभामा भनेर के भन्ने के भन्ने। अम्बा खाने हो, अम्बा टिपेर अहिले।
ए हिजोको खानुपर्छ होला, त्यो त हल्लायो नि झर्छ होला, पाकेर बसेको छ। खाने फुर्सद नभए के हो कुन त।
होइन, यस्तो बेला आउँदाखेरि सब प्रत्येक घरमा खान्छ। दिदी नमस्ते।
यहाँ नेपालीको चाहिँ यो तल्लो गाउँको चाहिँ यो आमासम्म भव्य छ कति गाउँ पनि यस्तो छ है अवस्था। यो पारी चाहिँ लमजुङको। ओहो के हो यो? पर्को होला? केलाई दाना बनाउने? ए बुङ्गुर पाल्नु भयो? ए कहाँ लाने तपाईँले यो अब? ए ल ल, कतिवटा पाल्नु भएको छ बुङ्गुर? पऱ्यो पऱ्यो, त्यतिको बसेर भएन नि त।
म अहिले आउँछु।
होइन ठिक छ नि, विदेश बसेर नि के गर्ने, गाउँ बिर्सिने, बाउआमा बिर्सिने, छोराछोरी बिर्सिने, परिवारबाट टाढा हुने।
गाउँले बाजेको क्या
यहीँ छु म, ल्याउनै पर्दैन। कता हिँड्नुभयो बुवा? अर्कोमा? अर्कोमा हिँड्नुभएको? ए ल ल जानुहोस्, हामी नै आउँछौँ अहिले, त्यहीँबाट आएको। अलैँचीहरू नि यस्तो मजाको भएको छ ल, के गर्नु अब यसलाई प्रशोधन गरेर यो अलैँचीबाट चाहिँ के के बन्छ भन्ने चाहिँ अनुसन्धानै गर्दैन सरकारले। अनुसन्धानको लागि बजेटै छुट्याउँदैन एउटा कुरा त। हेर्नुहोस् त अलैँचीहरू कस्तो मजाको छ ल, 3-4 फिट 5 फिटको अग्लो अग्लो अलैँचीहरू। हाम्रो एकजना भाइले चाहिँ बाख्रा के अरे बुङ्गुर पालन गरे अरे, अनि यस्तरी कर्कला भन्नुहुन्छ कि अनि विदेश जान सकिएन भन्नुहुन्छ क्या। कस्तो खालको सोच बसेको छ भने विदेश गयो भने सबै कुरा चाहिँ बन्छ, सबै कुरा हुन्छ, हाम्रो विकास हुन्छ, आर्थिक रूपमा म धनी हुन्छौँ होइन भन्ने हुन्छ। तर अर्को पाटो परिवारसँगको जुन छुट हुन्छ नि, परिवारसँग जुन बिछोड हुन्छ त्यो चाहिँ थाहै हुँदैन फेरि।
अम्बा पाक्यो हामी टिपेर खान्छ।
ल त ल, कति दिन पुग्छ तपाईँलाई यो कर्कलाले?
यो त एक दिनै हुँदैन, एक छाक हो।
ए छ त थुप्रै पाइन्छ नि त्यता होइन?
पाइन्छ अब यसो बोक्ने आजना भयो।
ल ल, कतिवटा बुङ्गुर पाल्नु भयो? 4वटा?
चारवटा छ।
ल दसैँमा तयार हुन्छ होला नि।
दसैँमा हुन्छ।
चितवनतिर पठाउनुहोस् है।
चितवनतिर।
चितवनतिर त बुङ्गुरको धेरै माग छ त नि।
चितवनबाट लिएर मैले ल्याउनु त।
बच्चा?
हजुर।
ए त्यतै पठाइदिनु न, अहिले त थुप्रै काट्नेहरू निक्लिएको छ। ओ यहाँ अम्बा यार यस्तो पाकेर बसेको छ, अब गएर खाइन्छ क्या। अब भूकम्पले चाहिँ छुन नसकेको या छोएर पनि बाँचेको भनौँ न। क्र्याकहरू छ है घर, हेर्नुहोस् त, मौली घर। ए नानी त यहीँ रहेछ त, स्कुल जानु पर्दैन? अहिले गइसक्यो त, एउटा नानी त्यो बाटोमा भेटेको थियो।
म समाइदिन्छ, तिमी तयार हो।
स्कुल जाने हो? हाम्रो यो काइँली दिदी घर चाहिँ आइपुग्यो। कहाँ गयो नातिनी? अनि स्कुल जानु नपर्ने?
एभोकाडो चाहिँ यहाँ पनि भएछ नि त, ऊ त्यो फुल फुलेको रोपेको
यसपालि त हाम्रो नि फुलेको छ। यहाँको र चितवनको धेरै फरक पर्छ नि। यहाँको हावापानी राम्रो। यहाँ चाहिँ घर घरमा यस्तो धारा छ यो। अनि यो चाहिँ अहिले जोडिन बाँकी रहेछ। यो चाहिँ के हो? यो कुकुरलाई हो?
खोरै होला काका यो। ए कुकुरको पो बनाइदियो रहेछ कुकुरलाई।
कुकुरको होला नि? ए कुकुरलाई, बाख्रा,
बस्नु यो कुर्सीमा।
कुखुरा। त्यो बेलाउती कसको हो त्यो? खानु पऱ्यो अम्बा
यो कान्छा मामाको रहेछ क्या।
हो र?
अहिले भनौँ ल, नत्र मै टिप्छु माथि चढेर।
होइन, खाना बिर्स्यो अब खाइदिउँ भनेर हो।
खाने नि अब टिपेर।
गोठ परल टबा त चितवनमा भन्दा नि यता पो ठुलो छ आजभोलि त। नानी स्कुल जानु पर्दैन?
आइ
अब जाने हो? कति बेला जान्छ तिमी मोबाइल समातेर बसेर?
होला आहाइ ओहो ल
नातिनी, नाति हो कि नातिनी हो?
नातिनी होला नि, नातिनी हो बहिनी होइन हो त नि।
नातिनी।
ल ठुलो मान्छे है
ए अब नातिनी चाहिँ अब स्कुल जान तयारी।
पर्दैन।
खाएर हौ, 3-4 को खाइसक्यो।
खानु खानु, धेरै छैन, थोरै हो।
This is cute puppy. Our village.
यति खानु भ्याउँदैन, आउनु माथि गएर।
के नाम हो भन त? के नाम हो भन? रिसाएको रिसाएको। So cute. के नाम हो भन्न? के नाम हो भन्न? What's your name? The village boy, boy or girl? Come on. Bye. त्यो केटा केटी हो? आइज।
कति राम्रो रहेछ, सानो चट्ट भरेको। ऐ कहाँ गएको यो? के नाम हो भन्? नाम नभनिसम्म म छोड्दिनँ त नि। नाम के हो भन्नु पऱ्यो? Tell me your name, cute girl. Angry boy. What's your name? Okay. Sorry. Sorry. What is What's your name? What's your name? Angry boy. He's angry because I'm not familiar. It's not familiar with it. Hey, God. Hey. ए यहाँ अम्बा चाहिँ फलाएर छ कि यस्तो पाकेको छ है। अरू पनि थुप्रै छ। मेरो भतिज चाहिँ अब लट्ठी लिनु गएको छ, लट्ठी र प्लास्टिक
म चढ्छु फुपू रुखमा चढेर भात ल्याएर
च्याम्म यो झारा खाइन्छ अब। Now I come to know her name is Lucy. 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 मैले मोबाइल देखाएर
माथि माथि झन् ठुल्ठुलो थियो होला, अस्तितिर त के त
धार्यो मैले रुखमै चढेँ मैले।
यो
अस्ति तर ल्याएको थियो नानी।
यहाँ आएर प्याज गाल्नु कति टाढा बनाएर
What's your name, boy?
होइन। म अब उतै बस्छु, कुमार दाइकोमा बस्छु, त्यतैबाट गर्नु भन्नु।
के ल्याउनु पर्यो होला त? के ल्या?
हजुर
Milky boy. Milky boy.
केही पर्दैन दिदी, बडा डाँडा भए तपाईँको भए बडा डाँडा यति सानो सानो बडाउनु पनि धेरै होइन।
Milky boy.
यस्तो हो कि दिदी, नगर्नु पर्ने होइन, धेरै मान्छे नभएर चाहिँ हामी पकाउने हामी मान्छे हुन्छ। ए केटो मान्छेहरू नभएपछि सबै गएछ नि त त्यो चोरको पछि पछि, कोही मुङ्गे पुग्यो होला, कोही कता पुग्यो, अनि भात पकाउने पनि छैन। पछि फेरि त्यो लामा कान्छो लामामा हामी ल हामी पकाउने हामी गर्ने भन्यो। त्यो लामाले बनायो गुन्द्रुक हालेर।
बारी चाहिँ ठिकै छ, ठग्यो क्या, वारी चाहिँ ठग्नु पाइन्छ, ठग्नु थाल्यो भने क्या ठ्याक्कै फोन आइदिन्छ क्या। यस्तो ठाउँमा लगेर हालेछ बाइक त कसले देख्ने त्यो। अनि बाइक त्यसरी उहाँ उसको रहेछ।
दिदी धेरै नहाल्नु है, एकदम फुल भएको के पेट, त्यही भएर होइन, भातै ढिलो खाए पनि।
हामी चाहिँ यस्तो ठाडोको घाँस ल्याउनु भयो बुवा, केलाई? बाख्रालाई? यस्तो छ हालै उक्लिँदैछौँ यहाँ हामी। अहिलेसम्म चाहिँ कति बज्यो अहिले? 10 बजे लगभग। चिया चाहिँ 5 कप खाइसक्यो।
हजुर टन्नै भयो भयो अहिले भोलितिर आउनु।
यता अर्को चिया त 5 कप भइसकेको छ अहिलेसम्म।
तपाईँ जानुहुन्न त माथि?
बसाउने यिनीहरू दुई भाइको त ए काङ्ग्रेसको तिमीहरूलाई त रुखमा यो बिच्चा पैसा राखिदिएछ, त्यही बेरी खाइरहेछ भन्छ।
सुट्ट
अब
ए
रे भने
टन।
उसको त लाटा भन्छ, कहाँ लाटा भने त्यो बाठा त।
न के भन्छ, रिस नउठ्यो भने उठ्नु भनिदिन्छ।
यस्तो त्यो होइन, त्यो त्यो उ त्यो उ त्यो अँ। यताबाट जानु पऱ्यो सर्टकट यार। बिहान भन्छ अहिले पो थाक्यो त। पहिला उता कोठामा जाने होला नि ठाउँ
पेट पनि बिग्रेर कहिले त भएन हिँड्नु।
भर म त गइसक्यो दुई तिनपल्ट। पानी पेलिदिनु पर्छ क्या, पेट त्यस्तो भयो भने। के खालको माटो होला हेर्नु त्यहाँको, यसमा त केही त छ त है, फुसफुस छ।
बुझेको के भने
बनमारा हेर्नु, बनमारा, बनमारा झार,
को लामा, कहाँको लामा? ए रामु रामु रामु। ए
इङ्ग्लिस म्यान।
ए
बनमारा झार कति धेरै बाबा। लमजुङ हामी गोर्खा सिरानचोक गाउँपालिका वडा नम्बर 1। हेलो, के नाम हो? के नाम हो? नाम के हो? नाम छैन? ल ल, जाने अब उता।
ल चुप
गीत जाओस् न, गीत एउटा गीत
गीत गाउ रे, गीत गीत त्यहाँ।
गीत के गीत?
यो चाहिँ लामखानेहरू छ कि यहाँ चाहिँ।
ऊ त्यो निलो निलो घरहरू होइन तलपट्टि।
यही माथिको चाहिँ हाम्रै त्यो उसको बुधसिंहे भाइहरू नै भन्छ कि त्यो यिनीहरू चाहिँ यहाँ माथि नेपाने गाउँहरू।
अनि के के काम गरेर उल्टो पुल्टो गरेर यता के के गरेर नि त नि बुद्ध सिंहबाट निकाल्दै भने जस्तो कुराहरू त्यस्तो होइन।
यो देवीथान, यो देवीथान होइन, त्यो त
खै गीत गीत नै गाउनु पऱ्यो नि त। अनि के फुल रहेछ, कस्तो मजाको फुल यो मैले देखेर यो पहेँलो पहेँलो क्या। अब यो होइन, यो
कपास हो, कपास काका के हो खै त्यो त के हो नि त।
कुन चाहिँ कपास हो र? ए यो त कपास हो, तोरीबारी छ क्या यहाँ। यो चाहिँ डेन्जर बाटो रहेछ ल। कपास हेर्नु, कपास। तर यहाँ त खुब यस्तो मिस भयो भने त गयो त यता, अनि खाल्टोमा यता यता कुलम। आज पनि धमिलो भएकै दिन, माथिबाट क्लियरै आएन यार
अब अलिक दिन पानी नपरेसम्म खुल्ला नभएसम्म खुल्ला हुन काका यो यस्तै नै भयो।
दिन। आज पनि धमिलो भयो कि क्लियर आएन, अलिकति सफा भएन। माथि डाँडाको चाहिँ दृश्यहरू खिचौँ भनेको। यो अर्कोमा चाहिँ गोदामै भन्छ क्या, आएको चाहिँ क्या सिउराहरू, चामल, रक्सी, पैसा आइपुग्यो भरे।
माउ कहाँ गयो ठाउँहरू? खानपिनको व्यवस्था चाहिँ यहाँ। आज पनि मौसमै क्लियर भएन क्या आज पनि। खुसी माया खायो मामु खायो? यो तमुल जातिहरूको अरुङको बेलामा चाहिँ नाचिने स्याहारका नाच तपाईँहरूलाई देखाउँछु म। आजभोलि गाडीहरू बाइकहरू नै आउँछ क्या यहाँ।
पनि यो माथिल्लो गाउँ चाहिँ यहाँ यो दुईटा घर चाहिँ लामसेनी गुरुङको घर रहेछ। यसको ठ्याक्कै तल चाहिँ कान्छा मामा र ठुलो मामाको चाहिँ घर। यो माथिपट्टिको चाहिँ ठुलो मामाको, यो तलपट्टिको कान्छा मामाको। मेरो बाबाको चाहिँ मावली घर नेपाली। लालीगुराँस चाहिँ यहाँ फुलिरहेछ रातो रातो, तर भर्खर फुल्दो रहेछ। मामा घर चाहिँ अब कस्तो देख्दो रहेछ यो। माथि आउनुहुन्न अब? यो चाहिँ भात त अब तलै होला नि, यो कोचे डाँडा। लट्ठी थियो त हिजोको नि त्यहाँ खोरमाथि लट्ठी। कस्तो धमिलो, अलि सफाइ नभएको होइन। घाम आज हिजो र आजमा नलाग्यो कि कहिले नलाग्ने हो यहाँ त। ल नि सोल्टी, तपाईँ गोदाम घरको इन्चार्ज हो कि हो? के भन्दैछ बाख्राको पाठा पाठी के खाएको है त्यहाँले? मकै तपाईँ घोडै टेकेर खाएको जेल।
मकै उयो मकै खायो।
नलरी एउटा यो पाठा होला,
त्यो त मलाई पाए त घोप्टिया घोप्टे हो। यो र यो जौल्या यसलाई दुध दिन्न आमाले।
यो र यो जुम्ल्या हो। यो त यत्रो छ त अनि यो त कति सानो त यो, फेरि सानो रहेछ त्यो बिचरा, दुध नदिएर होला नि।
यो दुडा जौल्या हो, यो दुडा जौल्या हो, यो मात्रै हो एक्लै त।
त्यो तिनवटा, यो तिनवटा फेरि छुट्टै हो।
यो दुडा यहीपट्टि, यो दुडा एउटा हो, यो चाहिँ एक्लै, यो चाहिँ
ए दुइटा जुम्ल्या, ऊ त्यो सानो चाहिँ एउटै हो, त्यही भएर त्यो बलियो रहेछ। त्यत्रो सानोले यिनीहरू सबै निहुँ खोज्दो रहेछ बच्चा।
त्यो त पछाडि पा हो बाउन महिना हो। त्यो कता आए
के खाएको त्यहाँहरूले? यिनीहरू आफै लड्छ फेरि।
जो खोरमा जाने, खोरमा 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 जाने आएर
खोरमा जाने, घरभित्र गएर घरिघरि दिन्छ भने खानेकुरा। ल ल ल,
यो त माको बुझेर छ यो।
उपद्रो हो, उपद्रो हो। ल जा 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 जा, कर कर। सानो यता यता पठाइदिन्छु म।
हामी चाहिँ अहिले गण्डकी प्रदेश गोर्खा जिल्ला सिरानचोक गाउँपालिका वार्ड नम्बर 1। हामी यो समुद्री सतहबाट चाहिँ 1310 मिटरको उचाइमा छौँ। यहाँ नेपाने भन्ने गाउँमा चाहिँ घुमिरहेछौँ, सिरानचोक गाउँपालिका। मैले बुद्धसिंहमा चाहिँ धेरैले गुरुङ कुराहरू 99% गुरुङ कुरा बोलेको थाहा पाएँ। यहाँ चाहिँ अलिक गुरुङ भाषा चाहिँ जान्न त जानेको छ तर नबोल्ने क्या, त्यो चाहिँ मैले देखेँ। वेल, आज तेस्रो दिन यो ठाउँको। बुद्धसिंहभन्दा पनि धेरै थाकेँ यहाँ, किन भन्दा अलिकति हिँड्नलाई चाहिँ अलिक उकालो। यहाँ चाहिँ प्रायः सबै घर कुखुराहरू बाख्राहरू है। अब यी स्कुल जाने मान्छे हाई हाई गरेको छ, जाँच छ। आज के को जाँच हो? सामाजिक शिक्षाको हो? के हो सामाजिक शिक्षा भनेको? रातभर उता गयो होला, हाई हाई गरेको छ, के गर्नु? जाँचमा के लेख्ने होला खै? लोकल खै।
गाडी आएन किन आतुरी
आउदम।
एक बजे गाडी आउने के आतुरी बा? मै त गाउँमा यसरी नाचेर गएको छु होला।
यो देखेको चाहिँ लमजुङको उदी, गण्डकी प्रदेश नै पर्छ। I think Dudhpokhari गाउँपालिका नै होला। म चाहिँ अहिले यतापट्टि गोर्खा सिरानचोक 1 नेपाने गाउँ। यो त भिरसिङको स्कुल हो र यो।
ओ त स्कुलै हो।
यो चाहिँ भिरसिङ यतापट्टि गोर्खातिरै पर्यो।
उता बिजोरको देखिँदैन तपाईँले?
यो
दाइ
बिचरको यहाँबाट देखिँदैन, मैले बुद्धसिंहबाटै खिचेको थिएँ अस्ति नै।
जाऊ उता।
यो नेपानेको यो तल्लो गाउँ के अरे यो माथि
तल्लो गाउँ, तल्लोको त्यो हस्पिटल दाइ, त्यो आरसिसी।
स्कुल।
यो चाहिँ स्कुल, उता तल्लो चाहिँ हस्पिटल।
मैले हिजो खिचेको थिएँ। गोर्खा र लमजुङलाई चाहिँ चेपे खोलाले छुट्याएको छ। अलि 2-3 दिनदेखि अलिकति यो दृश्यहरू चाहिँ अलिक मधुर आइरहेछ क्या। समुद्री सतहबाट चाहिँ अहिले 1300 लगभग 10 मिटरको उचाइमा छु म चाहिँ।
यो माथि देखेको चाहिँ यो लमजुङको नमाखु गाउँ।
यता नै गर्नु त्यता नै भेट्छ होला।
यतापट्टि साठ लाएर यतापट्टि चाहिँ
बाकोट
बाहाकोट, यो त सुनेकै नाम हो।
सुनेको त्यो तलको त त्यो
यो त्यो भत्किरहेको छ नि त्यो त त्यो घर निर घर हो। ए त्यो माथिको टुप्पाको,
कता भएर माथि त्यो यो तलको त हो भन्सार
ए त्यो माथिको चाहिँ यो टुप्पामा चाहिँ लमजुङकै हो, बाहाकोट गाउँ।
सुनेको हो तपाईँले त्यो?
बाहाकोटको नाम चाहिँ मैले सुनेको पहिला। भन्सार भयो, भन्सार चाहिँ अलि आएन अलिकति। यो
ऊ हामीले झन् त्यहाँ हो लाग्यो है। अब बिस्तारै त्यहाँ सामान छ अरे फेरि कोटो कोटो
ल ल बाबु ल ल
बाजे बुढाले हेर्छ है घरमा बसेर, फेरि को हो भनेर यसो गरेर देखाइदियो, फल्ला फल्ला हो भनेर।
ल ल चिन्छ नि बाजे बुढालाई, म त चिनिहाल्छ नि।
होइन लानुको सामान छ टोटोहरू
सालेलाई
यिनीहरूले मेरो युट्युब सब्सक्राइब गरेन कि क्या हो?
माथिबाट झार्नु थियो चिकनमा टोपीहरू छ कि फेरि बाटोमा झारेर कसैले
हिजो दुई एउटा नि बढाएको छैन।
आउने
त्यहाँनिर हजुरको के भन्छ अरे कुशल भेनालाई भन्नुभएको है, भेनालाई थाहा छ मयाल खोला भनेको ठाउँ चिन्नुहुन्छ त्यही
ल पाउनु म बोक्छु।
भेनालाई थाहा हुन्छ नि त त्यहाँनिर भन्ने कुरा त अरू त्यस्तै हो।
त्यो पूजाको भात खाने बेला भइसक्यो। अब रसीले बच्छ फेरि।
हामी चाहिँ अब बिदाबारी भएर चितवन 3 दिनपछि चितवन फर्किँदैछौँ। ल हेर्नुहोस्
चाबी कहाँ राखिदियो होला काका? चाबी कहाँ राख्नु?
हजुर, गाडीले छोडेर हिँड्यो। धारापानीबाट चाहिँ हिँडेर जाँदैछ 12 किलो बाटोतिर। चिप्लेटी 3 किलोमिटर। बुवा के गर्नुभयो? घाँस काट्नु भएको?
हजुर हजुर,
के को लागि हो?
भैँसीलाई
भैँसी कतिवटा पाल्नु भएको?
होइन एउटा दुइटा।
म त गाडीले छोडेर हिँडेर अनि म गाडी कहाँ रोकेको छ अरे उता धारापानीमा बसेको। अर्को गाडी आउँछ र बुवा? अब आउँदैन है? हत्तेरिका, गाह्रो छ त। के ठाउँ रहेछ यता? यिनीहरू स्कुलहरू होला।
कुन स्कुलको बाबुहरू? यो कुन स्कुल हो? जाँच आज? ल ल ल, नम्बर थियो नि त्यो ड्राइभरको। म चाहिँ अहिले सिरानचोक यतापट्टि चाहिँ 8 नम्बर वडा रहेछ, यता 7 केराबारी भन्छ 7 र अनि 1 पनि पर्दो रहेछ क्या, फेरि वडा नम्बर 1 पनि पर्दो रहेछ, 7 पनि पर्यो। यो फाखा उता योभन्दा उतापट्टि साइड पनि सायद 1 होला, यता 7 होला। हामी चाहिँ अब यो दुईवटा जिप छ, एउटा चाहिँ अब पूर्व चितवनतिर जाने भयो, यो चाहिँ हामी रामपुर 7 नम्बरतिर जान्छौँ। यसमा चाहिँ यताबाट यो डाँडाबाट छिचोल्दै हामी चाहिँ चित्र पोखरी हुँदै 12 किलो हुँदै आबुखैरिन हुँदै त्यसरी मुगलिन हुँदै चितवन निक्लिन्छ।
ठुलो बाटो हिँड्नुपर्छ हामी त।
चढ चढ छिटो चढ। ओहो रमाइलो रहेछ गाउँ। If you like my video, please like, share and subscribe. Thank you so much.